23 गते रवि लामिछानेजीलाई नक्कु कारागारबाट मुक्त गराउनको निमित्त गएका डीपी अर्याल, मनिष झा को को गएका छन्? ज्वाला सङ्ग्रौला भन्ने एउटी महिला पनि गएको छ भन्ने सुनेका छौँ हामीले। यिनीहरूको बारेमा छानबिन होस्। त्यसपछि भागेका 14,000 कैदीहरू कहाँ छन्? 500 चौकी जलाउने क्रममा 12,000 हतियार लुटिएको छ। 20,000 भन्दा बढी गोलीका खोकाहरू लुटिएका छन्। ती हतियार कहाँ छन्? साम्राज्यवादी शक्तिहरूले फेरि अर्को एउटा नयाँ शक्तिले सिर्जना गरेर नेपालमा विद्रोह सिर्जना गर्न खोजेको त छैन? ती 12,000 हतियारहरू तपाईँ हाम्रो शिरमा पड्किनेवाला त छैनन्? यो विषय निकै गम्भीर छ। यो विषय एक एक गरी छानबिन गर्नुपर्छ। 14,000 कैदीहरूलाई बाहिर निकालेर समाजमा आतंक लुटपाट सिर्जना गर्ने स्थिति बनेको छ। धादिङको एउटा जेनजीको नाइकेले आमाको हत्या गरिसक्यो। अर्को एउटा जेनजीको आडमा जेलबाट निस्केको काभ्रे दोलखा बलात्कारले दोस्रो बलात्कार गरिसक्यो भन्ने कुरा आइरहेको छ। समाज एउटा अपराधको भड्खालोमा जाग्न खोज्दैछ। चट्याङ मास्टरको एउटा कविता छ दशैंको बारेमा, शीर्षकमा उहाँले लेखेको, वर्षभरिको झोक झिकी काटौँ खसी बोका सब, काट्नु पर्ने त अरूलाई नै थियो, यसैमा चित्त बुझौँ अब भनेर उनले एउटा कविता लेखेका छन्। यहाँ अपराधीहरूलाई कारवाही गर्नुपर्नेछ, स्नाइपरहरूलाई कारवाही गर्नुपर्नेछ, साप सुटरहरूलाई कारवाही गर्नुपर्नेछ। डिस्कर्ड लगायतका नेटवर्क चलाएर नेताहरूको घर जलाउने, सरकारी कार्यालय जलाउने, सरकारी भौतिक सम्पदाहरू समाप्त गर्ने तत्त्वहरूलाई कारवाही गर्नुपर्नेछ। घुसपेटवालाहरूलाई कारवाही गर्नुपर्नेछ। प्रहरीले जिउँदै जलाएर मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ। बागमतीमा नदीमा भागेर आत्मसमर्पण गरिसकेको प्रहरीलाई मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ।
बालेन र सुदन गुरुङको समूहले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि उनीहरूले पुलिस कहाँ निवेदन बुझाए। त्यसको 2-3 घण्टामै केपी ओलीको विद्यार्थी संगठनका नेताहरूले बालेन र सुदन गुरुङलाई पक्राउ गर्नका लागि उनीहरूले पनि निवेदन बुझाए। अब यसलाई नै राजनीतिक भनिन्छ। हाम्रो देश कहाँ गइरहेको छ हैन? पहिलो कुरा त अब यो यस्तो खालको एउटा राजनीतिक विषय वस्तुहरूलाई जेनजी युवा पुस्ताहरूले बुझ्दै बुझ्दैन। जेनजी युवा पुस्ताहरूले मिडियामा जे आयो, मिडियामा जस्तो खालको कुराहरूको चाहिँ अब स्याबासी भइरहेछ, त्यही कुराहरूलाई पछ्याएर त्यही कुराहरूलाई चाहिँ उनीहरूले प्रतिकार गर्ने हो हैन। अब यो कुराहरू जेनजी युवा पुस्ताहरूले नबुझेकै हुनाले गर्दाखेरि यो घटनाहरू भइरहेको छ हैन। सुरुमै त म प्रश्न के गर्न चाहन्छु भन्दाखेरि बालेन र सुदन गुरुङलाई म के भन्न चाहन्छु भन्दाखेरि पक्राउ पुर्जी गर्नको लागि कि अहिले भनौँ न निवेदन लेख्नुपर्ने समय थियो। जति बेला चान्सेस 100% थियो, जति बेला चान्स 100मा 200% थियो हैन, त्यति बेला सबै नेताहरू डराएका थिए, के हुन्छ कसो हुन्छ, देशको अस्थिरता के हुन्छ, देशको अवस्था के हुन्छ। त्यति बेला भागम भाग थिए हैन, देश छोडेर भाग्ने स्थिति पनि आइसकेको थियो। त्यति बेला यस्तो कदमहरू किन चालिएन हैन? अहिले सबै कुराहरू अहिले चाहिँ अब यो नेताहरूले खुट्टा घुँडा सबै चाहिँ अब देखाउन टेक्न पाइसकेको समयमा यस्तो खालको कामहरू गर्दाखेरि फेरि देश द्वन्द्वमा जान्छ क्या भन्दाखेरि नराम्रो देखिएला। अब अहिले किन पनि भन्यो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीहरूको पकड यो हिजो अस्ति उनीहरूले बनाएको कुराहरू होइन। अब जेनजी युवा पुस्ताहरूलाई त अब न राजनीतिक न कसरी देशको चाहिँ राजनीतिक चलिरहेछ, कसरी मान्छेलाई उचाल्ने, कसरी पछार्ने, कसरी चाहिँ विवादास्पद बनाउने, कसरी चाहिँ मान्छे मान्छे बीच चाहिँ मतभेद बनाइदिने, कसरी चाहिँ झगडा गराइदिने, यो सबै कुराहरू स्क्रिप्टेड कुराहरू हुन्छ क्या। अब यो कुराहरू बुझ्दैन, यो कुराहरू भन्दाखेरि मान्छेहरू रिसाउन सक्छ, तर भएको यही नै हो होइन। अहिले आएर सुदन गुरुङको समूहले पनि यस्तो खालको कदमहरू किन चालिरहेछ? जति बेला सबै कुराहरू हुँदा त्यति बेला केही कुराहरू चालिएन, त्यति बेला यो कुरा विरुद्धहरू अलिकति लागिएन होइन। अब अहिले यस्तो खालको खेलहरू खेल्दाखेरि देशमा फेरि के हुन्छ भन्ने कुरा हो के। अब केपी ओली अब यस्ता पार्टीहरूको लिडरहरूलाई समात्नु पर्छ, डेफिनेटली पर्छ, डेफिनेटली अफकोर्स पर्छ होइन। तर अब के अब तपाईँहरूलाई लाग्छ यो सम्भवै छ जस्तो लाग्छ त होइन? अब उनीहरूले साँच्चीकै देशकै लागि गर्छु, देशमा यतिजना मान्छे मरे, 70-80 जना मान्छेहरूको मरे भनेर एमाले काङ्ग्रेस माओवादीको नेताहरूले पनि आत्मआलोचना गरेर चाहिँ नयाँ युवा पुस्ताहरूलाई सहयोग र समर्थनको लागि छोडिदिनु पर्ने समयमा अझ उनीहरू किन एक्टिभली बढेको छ भन्दाखेरि यो कुराहरू धेरै कुराहरू छ के होइन, धेरै कुराहरू छ होइन। अब अथाह पैसा सम्पत्तिहरू छन् होइन, यो कुराहरू बुझ्न जरुरत छ। अब जेनजी युवा पुस्तालाई म के भन्न चाहन्छु भन्दाखेरि अब पनि विचार गरौँ, अब युनाइटेड अहिले नभएर कहिले हुन्छ, हुनुपर्ने समयमा भइएन, त्यति बेला चाहिँ गर्न सक्ने मान्छेहरूलाई पनि खिल्ली उडाइयो, मजाक बनाइयो। अब हेर्दै जाउँ, जे होस् राम्रो होस्, कसैलाई पनि मार्ने मरिनुपर्ने नहोस्, यही नै म भन्न चाहन्छु।
एमाले के चाहन्छ त, अब एमालेको स्ट्राटेजी के हुन्छ त भन्ने विषयमा चाहिँ यो भिडियो बनाइरहेको छु। तब भिडियोलाई सबैले सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला, कता कता हुन्छ सबैतिर पुर्याइदिनु होला है। एमाले के चाहन्छ भने सुरुमा एमाले चाहने भनेको यो सरकारलाई क्रिमिनलाइज गर्न कोसिस गर्ने हो। क्रिमिनलाइज कसरी गर्ने हो भन्दाखेरि यो चाहिँ विदेशीहरूले चलाएको हो भन्ने खालको एउटा न्यारेटिभ सेट गर्नको लागि यिनीहरू लागि परेको छ हैन। आजको घटनाबाट पनि त्यो देखिन्छ। जस्तै भनेको यिनीहरूले आफ्नै केपी ओलीलाई रिट दायर गर्नु छैन, यिनीहरूले बालेन र तपाईँको सुदन गुरुङलाई, जेनजीहरूलाई चाहिँ तपाईँको यिनीहरूले रिट दायर गरिरहेका छन् हो। त्यसको मकसद के हो त, त्यसको उद्देश्य के हो भन्दाखेरि यो सरकार विदेशीले बनाइदिएको हो, विदेशीले चलाइरहेको हो, यसको कुनै पनि अर्थ र तात्विक के पनि छैन भन्ने खालको एउटा यिनीहरू उग्र राष्ट्रवादी भन्न खोजिरहेका छन् एउटा फर्स्ट होइन। यिनीहरूले त्यो खालको नेरेटिभ सेट गर्न खोजिरहेका छन् हो। अब अर्को अप्सन के हुनसक्छ भने जब आन्दोलन हुन्छ भनेर भनिरहेका छन्, यिनीहरूले बिचमा आन्दोलन पनि निकाल्न सक्छन् र कोही आन्दोलन गर्ने मान्छेभित्र चाहिँ यिनीहरूले घुसपेट गराएर चाहिँ फेरि आगजानी गर्ने तपाईँको अनि मान्छे मार्ने काम पनि यिनीहरूले गर्छन् क्या। त्यो क्रिमिनलाइज गर्नको लागि यो सरकारहरूले बनाएको हो, यसमा तपाईँको कुनै करुणा पनि छैन भनेर त्यो देखाउनको लागि चाहिँ तपाईँको अरूलाई त्यहाँनिर झन् झन् अहिले उक्साएर चाहिँ तपाईँको मान्छे एकअर्का हानाहान गरेर चाहिँ तपाईँको एकअर्काले यिनीहरू मर्ने अवस्था, मार्ने अवस्था देख्छु म दुईवटा होइन। यो तपाईँको यो सरकारलाई चाहिँ कमजोर देखाउन र अर्को नेरेटिभ एमाले नै ठिक रहेछ भन्ने खालको देखाउनको लागि यिनीहरूले त्यो किसिमको हत्कण्डा, जुनसुकै किसिमको हत्कण्डा यिनीहरू चाहन्छन् क्या। किन त्यो चाहन्छन् भन्दाखेरि एमालेको गति देखिराख्नु भएको छ। अब यो एमाले अब कसरी सकियो भन्ने कुरा पनि तपाईँहरूले देखिराख्नु भएको छ। अब यिनीहरू भनेको अन्तिम प्रयास गर्नेछन् क्या, तपाईँको आफ्नो साख जोगाउनको लागि। आफू चाहिँ तपाईँको नभए यिनीहरूको इतिहासमा चाहिँ तपाईँ कस्तो देखिने भयो, केपी ओलीलाई चाहिँ कस्तो देखिने भयो भने चाहिँ एउटा मर्डररको रूपमा देखिने भयो क्या, क्रिमिनलको रूपमा, अपराधीको रूपमा देखिने भयो, इतिहासमा त्यसरी लेखिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूले अरू थप अपराधीहरू गर्ने देख्छु मैले चाहिँ होइन। त्यही भएर यिनीहरू कि त अर्को लास्ट भनेको चाहिँ कि त यिनीहरू प्रतिगामीहरूसँग मिल्दिने र उग्र राष्ट्रवादी बन्दिने क्या, भन्नुभयो। यिनीहरूले बनिरहेका छन् प्रतिगामीहरूसँग मिलेर चाहिँ तपाईँको उग्र राष्ट्रवादी बन्दिने क्या, किनभने यो सरकारलाई यिनीहरूले निकम्मा बनाउनु छ, त्यसको लागि चाहिँ यिनीहरू प्रतिगामीसँग पनि मिल्दिन सक्छन् क्या, बुझ्नुभयो। भनेको मतलब राजाहरूसँग पनि मिल्दिन सक्छ क्या यिनीहरू, बुझ्नु भएन। किनभने यो विदेशले चलाएको हो, यो खालको न्यारेटिभ सेट गर्नको लागि होइन। यिनीहरूले बुझ्दैनन् कि हाम्रो कारणले गर्दाखेरि, एमालेको कारणले गर्दाखेरि यो अवस्था आएको भन्ने कुरा यिनीहरूले अहिले पनि स्वीकार गरेका छैनन् र स्वीकार गर्ने छैन होइन। आजको घटनाबाट पनि थाहा हुन्छ। र तपाईँको एमाले पनि त्यो चाहँदैन, कङ्ग्रेसले पनि त्यो चाहँदैन क्या, आफूलाई क्रिमिनलको रूपमा त्यो इतिहासमा नाम लेखाउन चाहँदैन यिनीहरूले। त्यही भएर अन्तिम यिनीहरूले प्रयास गर्नेछ। त्यसको लागि चाहिँ जस्तो सुकै भोलिको आन्दोलन पनि यिनीहरू घुसपेट गरेर तपाईँको अरू पनि घर जलाउनेछन्, अरू पनि मान्छे मार्नेछन्, अरू पनि यी वितण्डाहरू यिनीहरूले गर्नेछन् क्या, आफूलाई तपाईँको राष्ट्रवादी देखाउनको लागि होइन। यो अन्तिम प्रयास यिनीहरूको हुनेछ। तपाईँहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। सेफ एक्जिटको लागि चाहिँ यो अन्तिम यिनीहरूको लडाइँ हुनेछ। त्यही भएर म के भन्छु भने सम्पूर्ण युवाहरू जति पनि देश बनाउनका लागि तपाईँहरू आजको दिनमा सिस्टम बसाल्नको लागि तपाईँहरू आजको दिनमा तपाईँहरू एक ठाउँमा हुनुपर्छ, एकबद्ध हुनुपर्छ, अलायन्स गर्नुपर्छ। तपाईँहरू कसरी हुन्छ, तपाईँहरू झगडा नगर्नुहोस्। यिनीहरूले जस्तो सुकै हत्कण्डाहरू पनि अब अपनाउने म देख्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरू कसरी हुन्छ, यदि साँच्चैकै देशमा शान्ति सुव्यवस्था चाहिन्छ, विधिको शासन चाहिन्छ र तपाईँको भोलिको दिनमा विकास चाहिन्छ भने तपाईँहरू एक ठाउँमा मिल्नुहोस्। यिनीहरू भ्रष्टाचारीहरू एक ठाउँमा मिले भने होइन, देश लुट्नको लागि तपाईँहरू देश बनाउनको लागि किन मिल्नुहुन्न भन्ने क्वेसन बारम्बार हामीले रेज गरिरहेको छ। अब यो कुराहरूलाई पनि तपाईँ स्वीकार गर्नुहुन्न, तपाईँको एनालाइज गर्नु, विश्लेषण गर्नुहुन्न भन्ने म केही भन्दिनँ, हामीले भन्नु पनि केही पनि ठाउँ छैन। र पनि यिनीहरू सेल्फ एक्जिटको लागि जस्तो सुकै हत्कण्डा पनि यिनीहरू अपनाउनको लागि, मान्छे मार्नदेखि लिएर प्रतिगामीसँग मिल्नको लागि जेसुकै गर्न पनि तयार छन्। त्यही भएर तपाईँहरू मिल्नुभयो भने चाहिँ यिनीहरूलाई चाहिँ इतिहासमा जहिले पनि जहिले पनि यिनीहरूलाई चाहिँ क्रिमिनलको रूपमा हेरिनेछ। त्यसको लागि चाहिँ अब तपाईँहरू एकबद्ध भएर, गोलबद्ध भएर कसरी हुन्छ चुनावमा जानुहोस् र चुनावबाट चाहिँ यिनीहरूलाई स्वतर बनाउनुहोस्, स्वतर बनाउनुहोस्।